नेपाली कंग्रेस पार्टीको आजको बैठकमा कार्यवाहक सभापतिले नेपाली कंग्रेसको यो केन्द्रीय समितिको कार्यावधि थप्दै महाधिवेशन वैशाखमा गर्ने प्रस्ताव गर्नुभएको छ। यो प्रस्ताव गर्दा उहाँले नेपाली कंग्रेसको विधानको धारा 43, जसले के भन्छ भने पार्टीको सबै तह र निकायका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ। असाधारण स्थिति आएमा केन्द्रीय कार्य समितिले सोको कारण खोली बढीमा 1 वर्षसम्मको अवधि बढाउन सक्नेछ। आज उहाँले विधानको यो धारा प्रयोग गरेर केन्द्रीय कार्य समितिको प्रस्ताव राख्नुभयो। हामी केही 4-5 जना साथीहरूको यसमा फरक मत रह्यो। त्यो फरक मतको बावजुद पनि केन्द्रीय कार्य समितिको कार्य सम्पादन समितिको बहुमतले यो निर्णयलाई पारित गर्यो। किनकि केन्द्रीय कार्य समितिको विधानको अर्को धाराले के भन्छ भने केन्द्रीय कार्य समितिको कुनै विषयमा मत विभाजन भयो भने बहुमतले पारित गर्न सक्नेछ भन्छ। यो दुइटै कुरामा विधान लागू हुने अनि आफूलाई मन नपरेको कुरामा विधान लागू नहुने भन्ने कुरा अन्त होला नेपाली कंग्रेसमा गर्न पाइन्न। यही नेपाली कंग्रेस पार्टीको विधानको धारा 17 को 2 ले प्रष्टसँग के भन्छ भने केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन गरेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन यहाँ बोलाउन सक्नेछ, बोलाउन मन लागे बोलाउन पाउनेछ, बोलाउन मन नलागे बोलाउन पाउने छैन भन्दैन। विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। एकदम यो कुनै दायाँ बायाँ केही पनि छैन, यो कसैको चोइसको कुरा होइन। त्यसैले पुसको 28-29 भनेको यो धारा प्रयोग गरेर 40% सदस्यले बुझाउनु भएको यो 90 दिनको अन्तिम समय हो। त्यो 90 दिनको अन्तिम समयभित्रमा जम्मा एउटा अवस्थामा मात्र विशेष अधिवेशन नबोलाउन पाइन्थ्यो। त्यसै अहिलेसम्म विशेष अधिवेशनको कुरा किन उठेन भन्दा त्यस कारणले उठेन। किन उठेन भने केन्द्रीय कार्य समितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भन्यो। यो 40% सदस्यहरूले निवेदन दिँदै गर्दा के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वतः मेरो प्रस्ताव डिफ्युज भएको मानिदिए हुन्छ। त्यो बेलामा मेरो प्रस्ताव सम्बोधन गरिराख्नु परेन, किनकि विधानले पनि परेन, व्यवहारले पनि परेन, आफै अधिवेशन भयो। तर तिमीले आवधिक अधिवेशन गरेनौ भने मेरो हक हो, मेरो अधिकार हो। आज केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन। त्यसैले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ। र स्पष्टसँग के भनेका छौँ भने फरक मत कुरा मात्र होइन, फेरि यहाँ फरक मत लेख्यौँ अब घर गयौँ सुत्यौँ भन्ने होइन, यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। आज शुक्रबार हो, अझ 1-2 दिनको समय छ, हामी अपेक्षा गर्छौँ पार्टीको सभापतिजी, पार्टीको कार्यवाहक सभापतिजी, पार्टीको जिम्मेवार नेताहरूले जसले विधानको पालना गर्नुपर्छ, विधानको यो अधिकारलाई उल्लङ्घन गर्न पाइँदै पाइँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ। र हामी अपेक्षा गर्छौँ भोलि नै बैठक होला, पर्सि नै बैठक होला, हामीसँग 1-2 दिनको मात्रै समय छ। 1-2 दिनभित्रको समयभित्र आउनुभयो, केन्द्रीय कार्य समितिको बैठक राख्नुभयो, त्यो कार्य समितिको बैठकमा राखेर विधानको धारा अनुसार विशेषको बोलाउनु भयो भने नेपाली कंग्रेस पार्टीका लागि सर्वोत्तम कुरा त्यही नै हुन्छ। हामी पनि त्यही चाहन्छौँ, अझै पनि हामी त्यो अपेक्षा गर्छौँ, हामी अनुरोध पनि गर्छौँ। तर होइन अब सक्यो, अब हामीले यो थप्यौँ, अब सबैजना आफ्नो घर जाउँ गाउँ जाउँ भनेर भन्ने हो भने चाहिँ केन्द्रको जिम्मेवार नेताले विधानको पालना गर्नु भएन भने पनि विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर ठुलो ठुलो हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु, हामीले गर्छौँ, हामीले गर्नुपर्छ। त्यसले हामी अझै पनि अपेक्षा गर्छौँ केन्द्रीय कार्य समितिकै बैठक बसेर बैठकले विशेष महाधिवेशनको आयोजना गर्छ। त्यो केन्द्रीय कार्य समितिको बैठक बसेर निर्णय भएन भने त्यो बेलामा केन्द्रले आफ्नो, केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री हो, उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ। यो पुस मसान्तभित्रमा नेपाली कंग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ। यो केन्द्रीय कार्य समितिले निर्णय गरेर त्यो बाटोबाट हुन्छ कि वा केन्द्रीय कार्य समितिले निर्णय नगरिकन केन्द्रले आयोजना गरेर हुन्छ, यसका बारेमा चाहिँ 1-2 दिनभित्रमा यो कुरा प्रष्ट हुन्छ। तर यति कुरा प्रष्टसँग म तपाईँहरू मार्फतबाट पनि देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पुसको मसान्तमा काठमाडौँमा विशेष महाधिवेशनमा आउने कुराको लागि औपचारिक निम्तो तपाईँहरूलाई केही दिनभित्रमा आउँछ।
तर केन्द्रीय महाधिवेशन विशेष महाधिवेशन हुन्छ भन्ने कुरा ठानेर काठमाडौँ आउने तयारी देशभरिका साथीहरूले गर्नुहोला। काठमाडौँमा भेट हुन्छ, विशेष महाधिवेशनले के ऐतिहासिक निर्णयहरू गर्छ, त्यो निर्णयमा तपाईँ हामी सँगै बसेर निर्णय गरौँला। यसका निम्ति म देशभरिका साथीहरूलाई यही मार्फतबाट आह्वान पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्छे यसको कार्यविधि के हो एउटा कुरा हैन, यसको कार्यविधि चाहिँ के हो भन्ने कुरा छ।
हिजोको वक्तव्यको विषयमा एउटा
विशेष महाधिवेशनको कार्यविधि केन्द्रीय कार्य समितिले निर्णय गरेर गर्यो, केन्द्रीय कार्य समितिले यसको कार्यविधि बनाउँछ, त्यो कार्यविधिलाई विशेष महाधिवेशनमा लिएर जान्छ, त्यसलाई महाधिवेशनले मान्नुपर्छ, किनकि कार्य समितिभन्दा माथि महाधिवेशन हुन्छ। जस्तो मैले यहाँ केन्द्रीय कार्य समिति एउटा निर्णय लिएर गएँ महासमितिको बैठकमा कि नेपाली कङ्ग्रेसले निर्वाचनभन्दा अगाडि कुनै पनि अर्को पार्टीसँग गठबन्धन गर्दैन भन्ने लिएर गएँ। केन्द्रीय कार्य समितिले त्यो निर्णय लिएर जाने कुरामा असहमति प्रकट गर्यो, मैले आफ्नो व्यक्तिगत मतका रूपमा लिएर गएँ, तर महासमितिले त्यसलाई पारित गर्यो। महासमितिसँग वा महाधिवेशनसँग त्यो अधिकार रहन्छ। कार्यविधिका सन्दर्भमा पनि त्यही हो। कार्यविधि केन्द्रीय कार्य समितिले बैठक गरेर लिएर गयो, केन्द्रीय कार्य समितिले लिएर जान्छ। केन्द्रीय कार्य समितिले बैठक नगरिकन विशेष महाधिवेशन आयोजना हुने स्थिति अवस्था आयो भने विशेष महाधिवेशनले आफ्नो कार्यविधि आफै बनाउँछ र त्यो विशेष महाधिवेशनको आह्वानकर्ताहरूको जसको मागमा विशेष महाधिवेशनको आयोजना हुँदैछ त्यसले कुनै एउटा विशेष महाधिवेशन आफै छ, त्यो विशेष महाधिवेशन आफैले आफ्नो कार्यविधि बनाउँछ र त्यो कार्यविधिका आधारमा गर्नुपर्ने काम कारवाही अगाडि बढाउँछ।
यसले नेतृत्व नै फेर्छ कि नीतिमा मात्र कुरा गर्छ?
यसले पार्टी फुटको कुराहरू पनि आइरहेछ, आशंका भइरहेछ।
विशेष महाधिवेशनले आफ्नो कार्यविधि आफै बनाउने अधिकार भएकोले त्यो विशेष महाधिवेशनले के कार्यविधि बनाउँछ, मेरा आफ्नो चाहनाहरू छन्, नीति नेतृत्व सबै फेर्नुपर्छ भन्ने मेरो चाहनाको कुराहरू भयो है। तर विशेष महाधिवेशनले आफ्नो कार्यविधि के बनाउँछ भने विशेष महाधिवेशनको अधिकारको कुरा भयो, मैले त्यसको अधिकारलाई अतिक्रमण गरेर बोल्ने कुरा उपयुक्त हुँदैन।
अर्का महामन्त्रीले चाहिँ नीति मात्र हो भन्नुभएको कुरा।
केन्द्रीय मैले जस्तो विशेष महाधिवेशनका सन्दर्भमा विशेष महाधिवेशनले के गर्नुपर्छ भन्नेमा सबैको हाम्रो आफ्नो राय रहे। मेरो रायमा विशेष महाधिवेशनले नीति नेतृत्व सबै बदल्नुपर्छ भन्ने रह्यो। तर विशेष महाधिवेशनको बारेमा यदि केन्द्रीय कार्य समितिले गर्यो भने केन्द्रीय कार्य समितिमा व्यापक छलफल होला, छलफलबाट एउटा निष्कर्षमा पुग्ला, त्यहाँ मेरो राय राखौँला नीति नेतृत्व सबै बदल्नुपर्छ भन्ने बारेमा। त्यो केन्द्रीय समितिको राय त्यो रहन्छ कि रहँदैन, प्रस्ताव रहन्छ कि रहँदैन? होइन, केन्द्रीय कार्य समितिले, केन्द्रीय महाधिवेशनले नै, विशेष महाधिवेशनले नै कार्यविधि बनाउने अवस्था रह्यो, त्यसले के गर्ने भन्ने रह्यो भने मेरो आफ्नो हलबाट भयो भने मेरो आफ्नो राय म त्यहाँ राख्छु, बाँकी रहेको कुरा विशेष महाधिवेशनले गर्ने निर्णय विशेष महाधिवेशनको
हिजोको
तपाईँको साथीहरू चाहिँ
क्षेत्राधिकारको भित्र
वक्तव्यको विषय छ यसलाई।
अब हिँडे भयो होइन त?
भयो,
अब काठमाडौँ लागे भयो, अब अर्को निर्णय पर्खिनु परेन।
परेन।
अनि एउटा आशंका चाहिँ पार्टी फुटको भइरहेछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
पार्टी फुट्यो, औपचारिक घोषणा मात्र बाँकी हो भन्ने छ क्या,
नेपाली कङ्ग्रेस पार्टी यो कार्यालयको प्राङ्गणमा उभिएर भन्दैछु, पार्टीको अहिलेको यो अवस्था सजिलो अवस्था होइन। भाद्र 23 र 24 गते भन्दा अगाडि नेपालको अवस्था भिन्न थियो, पार्टीको अवस्था भिन्न थियो। 23 र 24 गतेको अगाडिको नेपाल र 23-24 गते पछिको नेपाल एउटै हो भन्ने ठान्ने हाम्रो सोचले पार्टीलाई थप अप्ठ्यारोमा पार्यो। तर म नेपाली कङ्ग्रेसको महामन्त्री भएर अर्को महामन्त्रीको तर्फबाट पनि जिम्मा लिएर यति कुरा भन्न सक्छु, जस्तो सुकै अवस्था होस्,
चाहे त्यो फुट्ने हो।
चाहे जस्तो सुकै अवस्था होस्, जुनसुकै विषम परिस्थिति होस्, नेपाली कङ्ग्रेस पार्टी फुट्दैन, फुटाउन दिँदैनौँ। र एउटा कुरा ख्याल गर्नुपर्छ, अबदेखि यो प्रश्न मलाई नसोध्नु होला, किनकि विधानको धारामा 17(2) किन लेखेको यो धारा 17(2) लेखेको यो व्यवस्थाको पालना गर्दाखेरि पार्टी फुट्छ भनेर भन्ने हो भने जसले पार्टी फुट्छ भनेर भन्नुभएको छ यो प्रश्नको उत्तर उहाँले दिनुपर्छ। विधानको धारामा लेखेको किन यो? विधानको आज माथिको केन्द्रीय कार्य समितिको बैठकमा, कार्य सम्पादन समितिको बैठकमा बोल्नु पर्दैन। आज जो जो नेताले सार्वजनिक रूपमा यति चर्को अभिव्यक्ति दिइराख्नु भएको छ, तत्त नेताहरूले महामन्त्रीका बारेमा मेरा बारेमा रायहरू होला, मेरो बारेमा रिस होला, मेरो बारेमा प्रश्नहरू होला, मेरो आलोचना होला, म सामान्य एउटा पार्टीको कार्यकर्ता हुँ, मेरा अनेकन गल्ती कमजोरीको बारेमा गर्ने कुरा भयो। तर पार्टीको विधान होइन यो। त्यो पार्टीको महाधिवेशन प्रतिनिधिले यही विधानको धारा प्रयोग गरेर गरेको होइन। विधानको यो धाराको अनुसारमा पालना हुनुपर्छ भन्नु पर्दैन, राख्नु पर्दैन। अनि यहाँ पार्टीको बैठकमा एक शब्द के पनि नबोल्ने, विधानको धाराको कारण हुनुपर्छ भनेर नभन्ने, अनि त्यस पछाडि गइसके पछाडि यो ठाउँमा गएर अहिले यो परिस्थिति एउटा कुरा। दोस्रो कुरा, तपाईँहरूलाई अस्ति पनि मैले भने, तपाईँहरूले कसैले बुझ्नुभएको छैन भने म आज बुझाउँछु, बुझ्नुभएको छ भने बुझी बुझिकन नबुझेको जस्तो नगरिदिनु होला। नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यता सम्बन्धी व्यवस्थामा यही विधानले भन्छ, यहाँ एउटा क्रियाशील सदस्यता व्यवस्थापन समिति छ जसको म संयोजक हो। यो व्यवस्थापन गर्ने भनेको जम्मा यसको एउटा काम हो। यसको काम भनेको फर्म, क्रियाशील सदस्यताको फर्म यसलाई तल पठाउने। हाम्रो क्रियाशील सदस्यता अरू पार्टीको जस्तो माथि केन्द्रले टुङ्ग्याउँदैन। क्रियाशील सदस्यता कुनै पनि मान्छे, तपाईँलाई यदि कसैलाई पनि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता लिनुपर्छ भने तपाईँ आफ्नो वडामा जाने, त्यो वडामा गएर क्रियाशील सदस्यको फर्म भर्ने, त्यो क्रियाशील सदस्यको फर्म भरेपछि त्यो वडाको फर्मलाई क्षेत्रले टुङ्गाएपछि तपाईँ नेपाली कङ्ग्रेसको क्रियाशील हुनुभयो, सक्यो, फिनिस्ड।
पुरानो क्रियाशील हो भने त्यहाँको जिल्लाले नवीकरण गर्यो, सक्यो, फिनिस्ड। आज
के अरे महामन्त्रीले नचाहे पनि भयो।
महामन्त्री।